होइन, जबसम्म पुलिस प्रशासनले निष्पक्ष रूपमा काम गर्दैन तबसम्म को चाहिँ दुखी मतलब खुसी हुन्छ? प्रशासनले निष्पक्ष काम गर्नु पर्यो नि त। अपील गर्नेहरूलाई चाहिँ पक्रेर थुन्ने, उता लात घुसी हिर्काउँदै धम्काउनेहरूलाई चाहिँ फ्री छोडिदिने, यो चाहिँ के हो अन्त? कहाँको न्याय हो यो? न्यायसङ्गत हो र भाइ? त पक्षपात हो नि त। तर हामीलाई केही छैन, पुलिस प्रशासनले पनि आज जुन प्रकारले हामीलाई जाँचमा सघाउने प्रयास गरेकै हो, उहाँहरूलाई पनि टिएमसी पार्टीको राजनैतिक चाप छ, उनीहरूलाई पनि अत्याचार भइरहेकै छ। चाहेर पनि उनीहरूले संवैधानिक मर्यादा, आफ्नो पोसाकको र पदको संवैधानिक मर्यादा राख्न सकिरहेका छैनन् र हामी उहाँहरूप्रति समवेदना प्रकट गर्छौँ। तर पनि यो तत्त्वहरू, असामाजिक तत्त्वहरू, बलात्कारका जस्ता घटना, हत्या जस्ता घटना, भ्रष्टाचार, हिंसा जस्ता घटनाहरू यो पुलिसद्वारा नै नियन्त्रण गरिनुपर्छ र त्यस कारणले पुलिस प्रशासनको संवैधानिक दायित्व ठूलो छ। जे भए पनि दार्जिलिङको पुलिस, कालिम्पोङको पुलिसले जतिसम्म उहाँहरूले मैले देखेँ चेष्टा गरिरहेका थिए, कोसिस गरिरहेका थिए, यति हो उनीहरूलाई राजनीतिक चाप र टिएमसीको नेताहरूको जुन प्रकारको उनीहरूलाई त्यो दबाब छ, आफ्नो ठाउँबाट स्थानान्तरण गर्ने है, पोलिटिकल ट्रान्सफर गर्ने, भिक्टिमाइज ट्रान्सफर गर्ने र घरद्वार साथीसँगै परिवारबाट टाढो बनाउनु हुने एउटा डरले उनीहरूलाई जुन सताइरहेको भए तापनि उहाँहरूले धेर जसो उहाँहरूको जुन चाहिँ दायित्व उहाँहरूले निर्वाह गर्नुभयो, यसमा हामी मोटामोटी सन्तुष्ट नै छौँ है। अनि हामी चाहन्छौँ भविष्यको दिनहरूमा पनि पुलिसले निष्पक्ष रूपले काम गरून्। यही नै हाम्रो माग हो, यही नै हाम्रो के अरे विचार पनि हो। किनभने जनताले, आम जनताले समर्थन गरेर स्वतःस्फूर्त दोकानहरू बन्द गरे, जबकि बीजेपीएम चाहिँ लात घुसी धम्क्याउँदै दोकानहरूलाई खोल्नु लाउँदाखेरि चाहिँ फेरि त्यहाँ चाहिँ फेरि पुलिस निष्क्रिय। अन्त यो के हो र कुरा चाहिँ के हो भनेदेखिलाई यसरी प्रशासनले नै आज यो बन्द भनेको बलात्कारीहरू हो, यो क्रिमिनल्सहरूलाई यसरी प्रश्रय दिनु हुँदैन, यो गलत हो। हाम्रो समाज खतम भएर जान्छ। हाम्रो हरेक दिदीबहिनीहरू आज सुरक्षित हुनुपर्छ, विद्यार्थीहरू सुरक्षित हुनुपर्छ, कोही पनि सुरक्षित छैन। यो के हो यो टिएमसीको राजमा यस्तो अराजकता किन भन्ने हाम्रो माग हो है। र यो मागमा जसले आज विरोध गर्यो हो कि, जसले डन्ठा मुङ्ग्रो र लात घुसी लाउँदै दोकानको सटरहरू खोल्नु लायो त है, उनीहरूको चाहिँ मकसद के स्पष्ट हुँदैछ भनेदेखिलाई चाहिँ आज यिनीहरूकै कारणले बलात्कार पहाडमा पनि सुरु हुँदैछ, यिनीहरूकै कारणले हत्या र हिंसा पनि सुरु हुँदैछ, अशान्ति यिनीहरूकै कारणले गर्दैछ। र त्यसकारण आज सही रूपमा भन्ने हो भने जुन व्यक्तिहरूले आजको बन्दको विरोध गर्ने कोसिस गर्यो, दुष्फल एउटा निष्फल प्रयास भए पनि गर्यो, ती व्यक्तिहरू चाहिँ वास्तवमा टिएमसीका रियल एजेन्टहरू हुन्। उनीहरूको चरित्रले यो उदाङ्गो भएको छ कि पहाडमा पनि आज चेलीबेटीहरू सुरक्षित हुनु हुँदैन भन्ने उसको कुरा, पहाडमा पनि दङ्गा फसाद हुनुपर्छ, पहाडमा पनि अपराधहरू बढेर जानुपर्छ, पहाडमा पनि घुसखोरी हुनुपर्छ, पहाडमा पनि स्क्यान्डल्स र सिन्डिकेटबाजी हुनुपर्छ, भ्रष्टाचार त चलिरहेको छ। र यो टिम जुन चाहिँ हामीले बीजेपीएमको आज देख्यौँ, यो टिम चाहिँ वास्तवमा सबै अराजक, सबै प्रकारको नकारात्मक क्रियाकलापहरू, विसङ्गतिहरू, विशृङ्खलताहरू, अशान्ति, दुष्कर्म जस्ता कुराहरू, बलात्कार जस्ता कुराहरू पहाडमा उड्न चाहने व्यक्तिहरू भनेर जनताले चिन्नुपर्छ। 100% सक्सेस छ यो बन्द, किनकि जनताले स्वतस्फूर्त सबै दोकान प्रतिष्ठानहरू बन्द गरिदिए है, ब्याङ्कहरू, बिजनेस व्यावसायिक सङ्गठनहरू बन्द भए है। अनि यसको लागि सबै चालक वर्गलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। यति हो, पछि गएर लात घुसा र के अरे धम्क्याएर दोकान खोले, तर त्यसले त्यहाँ दोकानदारहरूको जुन आत्मसम्मानमा उनीहरूले जुन चोट दिए है, डेमोक्रेटिक अधिकार जुन प्रकारले हनन गरे है, त्यो ले नै अब के भन्ने, त्यो पनि हाम्रो लागि एउटा ठुलो सक्सेस हामी मान्छौँ।